नेपालको पर्यटन विकासमा, पर्यटन प्रवर्धनमा र भिजिट नेपाल 2020लाई सफल पार्नमा उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। यद्यपि यी कामहरू चाहिँ उहाँले सरकारी कुनै सहयोग प्राप्त गरेर एनजिओ आइएनजिओको फन्डिङबाट गरिराख्नु भएको छैन। उहाँभित्र जुन राष्ट्रियताको भावना जुन छ, देशप्रतिको प्रेमको कारणले गर्दा स्वस्फूर्त रूपले गरिराख्नु भएको छ। नमस्कार, म राष्ट्रिय गानको रचनाकार व्याकुल माईला। रामजी नेपालीजी विश्व बन्धुत्व, सांस्कृतिक पर्यटन, सद्भावना भन्ने मूल नाराका साथ विश्वयात्रामा हुनुहुन्छ। यो यात्रा नौलो मात्रै होइन, अर्थपूर्ण महत्त्वपूर्ण देखिन्छ। राष्ट्रिय गानले देशको नागरिकहरूलाई, राष्ट्रको नागरिकहरूलाई जोड्ने काम गर्दछ, तर उहाँले विश्वकै राष्ट्रिय गानहरू गाएर दुई देश, अझ भनौँ विश्वकै नागरिकहरूसँग नेपालीलाई जोड्ने एउटा विश्व बन्धुत्वको भावनाको विकास गराउने सत्कार्य गरिराख्नु भएको छ। यस अर्थमा उहाँ हाम्रो राष्ट्रको सद्भावना दूत हुनुहुन्छ भन्दा अतिशयोक्ति हुन्न। हाम्रो नेपालको पर्यटन विकासमा, पर्यटन प्रवर्धनमा र भिजिट नेपाल 2020लाई सफल पार्नमा उहाँले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। यद्यपि यी कामहरू चाहिँ उहाँले सरकारी तौरबाट गरिराख्नु भएको छैन, सरकारी कुनै सहयोग प्राप्त गरिराख्नु भएको छैन, कुनै एनजिओ आइएनजिओको फन्डिङबाट गरिराख्नु भएको छैन। उहाँभित्र जुन राष्ट्रियताको भावना जुन छ, देशप्रतिको प्रेमको कारणले गर्दा स्वस्फूर्त रूपले गरिराख्नु भएको छ। यो पक्ष उहाँको हामीले चाहिँ अत्यन्त सम्मान गर्नुपर्ने, हामीले चाहिँ अत्यन्त श्रद्धा गर्नुपर्ने पक्ष रहेको छ। म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। सँगसँगै यस्तो असल नेपाली, असल नेपाल आमाका असल छोरा, असल सन्ततिहरूलाई सरकार भनेको अभिभावक हो चिन्नु पर्दछ र उहाँको यात्राको सफलताको लागि, सहजताको लागि यसमा व्यवस्थापन गर्नुपर्नेदेखि लिएर विभिन्न यात्राको क्रममा आइपर्न सक्ने कठिनाइलाई समाधान गर्नको लागि राज्यले, नेपाल सरकारले सहयोग गरोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। उहाँको यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।